नमस्ते साथीहरू, आज चाहिँ म समुद्रको सिपमा जाँदैछु। तपाईहरुलाई सिपको भिडियो देखाउँछु है। यो चाहिँ लोबेट हो, यसले चाहिँ अब क्रेन लिएर आयो। अब यो सिप चाहिँ आउँछ उताबाट, तर यसको चाहिँ ब्रिज हुँदैन क्या। अब यो चाहिँ कस्तो ब्रिज भन्नुहुन्छ भने यो रेडिमेड ब्रिज हो। यो चाहिँ जता पनि सार्न मिल्छ। यसले लगेर ब्रिजमा लगाउँछ हैन। अब ब्रिजमा लगाइसके पछाडि चाहिँ अनि फेरि यो क्रेनले उठाउँछ, अनि त्यसलाई चाहिँ साबेलहरू गएर दुईपट्टि ट्याक्कसँगले चाहिँ त्यो बनाउँछ। अनि त्यस पछाडि यो चाहिँ एकदम मरुभूमि ठाउँ हो है। यो चाहिँ समुद्रको नजिक हो। यो पछाडि समुद्र छ। यो देखिएको ब्रिज हो सबै, यसले मेटेरियल लिएर आएको है। हेर्नुहोस् है, यो सबै ब्रिज हो है। यो देखिएको जति चाहिँ सिप हो है, यो सबै पुरै सिप हो। पुरा समुद्रको मैले चाहिँ यो भिडियो खिचेको छु। कस्तो लाग्छ तपाईहरुलाई लाइक कमेन्ट सेयर गर्नुहोस्, साथसाथै बेल आइकनलाई थिच्न नभुल्नु अनि सब्सक्राइब पनि गरिदिनुहोस् है। मेरो युट्युब च्यानल हो, हजुरहरूले सब्सक्राइब गर्नुभयो भने म यस्तो यस्तो भिडियोहरू लिएर आउँछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्, अन्तिममा म सबै कुराहरू देखाउँदैछु। तपाईँहरूले यहाँ देखिरहनु भएको छ। क्रेनले यो ब्रिजलाई उठाइसक्यो। अब चाहिँ लगेर सिपमा ट्याक्क राख्छ हेर्नु त। अनि यहाँबाट चाहिँ भित्र गाडी जाने हो। अनि गाडी लगेर लगभग यो एउटा सिपमा आएको माल चाहिँ 24वटा टेलरलाई 3 दिनसम्म लाग्छ। भनेपछि कति धेरै माल बोकेर आउँछ क्या यसले। यस्तो चाहिँ हाम्रो नेपालमा हुने हो भने लगभग अब 100वटा गाडीले बोक्ने चाहिँ यसले एकैचोटिमा बोक्छ। धेरै कुरामा इन्धनमा खपत भयो। अब हरेक कुरामा चाहिँ सजिलो हुँदो रहेछ है समुद्रसँग जोडिएको देशमा चाहिँ। यही भएर पनि भूपरिवेष्टित राष्ट्र अलिक विकसित नहुनुको कारण पनि यही रहेछ।